यति बेला बक्स अफिसमा दयाहाङ राई अनि सुशील श्रेष्ठको बपाल भिडन्त भइरहेको छ। यी दुईवटै चलचित्रको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भएको छ र प्रतिस्पर्धाको मैदानमा दुईवटै चलचित्रहरू खरो तरिकाले उत्रिएका छन्। फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू आउटल दफा 219 र अन्जिला, यी दुईवटै चलचित्रले बक्स अफिसमा 5 दिन पुरा गरेर आज 6 दिनमा पाइला टेकेका छन्। आज 6 दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कलेक्सन गर्न सफल भए, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ र विशेष गरी आज मंगलबारको दिनमा कुन चाहिँ चलचित्रले धमाका मचाउला त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी फागुनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र होस्टेल 3 ले बक्स अफिसमा 11 दिन पुरा गरेर आज 12 दिनमा पाइला टेकेको छ। आज 12 दिनसम्म आइपुग्दा नेपाली चलचित्र क्षेत्रमा यसले धमाका मचाएको छ। हिजोको दिनसम्म आइपुग्दा कति कलेक्सन गर्न सफल भयो र आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी राजागञ्जको अवस्था के छ त, राजागञ्ज बक्स अफिसमा सफल हुन सक्छ कि सक्दैन, यसको बारेमा पनि हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र अन्जिलाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर।
चलचित्र अन्जिलाले कतिको धमाका मचाएको छ, विशेष गरी आज मंगलबारको दिनमा कस्तो होला त सर? आँधी तुफान धमाका पटाका सबै होला कि नहोला, यसो भनिदिनुहोस्।
होइन सर, अन्जिला फिल्म वास्तवमै अहिले चाहिँ ग्रो भइरहेको अवस्थामा चाहिँ चलिरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँले होइन, सो पनि जस लगभग घटेको छैन, चलचित्रको राम्रै सो चलिरहेको छ। अनि एडभान्स बुकिङमा पनि तपाईँले अलिकति राम्रो राम्रो टक्क होइन 20% 30%को एडभान्स बुकिङ लगभग देख्न सकिएको छ। चलचित्रको अहिले एकदमै राम्रो गरिरहेको छ भन्न सकिन्छ। यो चलचित्र वास्तवमै होइन हाम्रो अब नेपालको महिला फुटबल टिमको चाहिँ हाम्रो क्याप्टेन तथा गोलकिपर रहनुभएकी एन्जिला तुम्बापो सुब्बाको जीवनीमा आधारित फिल्म है र एकदमै मर्मस्पर्शी फिल्म छ। अब हाम्रो नेपालमा खेलाडीको लागि केही न केही योगदान गर्न चाहने व्यक्तिहरूले पनि पक्कै पनि हेर्नुपर्छ यो फिल्म भन्ने चाहिँ मेरो विचार रहेको छ। यो चलचित्र निर्माण गरेर यसबाट निस्केको सम्पूर्ण नाफा चाहिँ यता हाम्रो राष्ट्रिय महिला फुटबल टिमको कप्तान तथा गोलकिपर रहनुभएकी एन्जिला तुम्बापो सुब्बाको चाहिँ घर बनाउनको लागि चाहिँ खर्च गर्ने भन्ने कुरा आएको छ। यसको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले 3 दिनमा 2 करोड 7 लाख बराबरको कलेक्सन गरेको भनेर हामीले अफिसियल रिपोर्ट नै प्राप्त गरेका हौँ। र अब हिजोसम्मको यानि कि 5 दिनमा चाहिँ यो चलचित्रले 2 करोड 50 देखि 60 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब आज कस्तो हुन्छ त त्यसको एउटा भिडियो हेरौँ है त, अनि हामी दुधका दुध पानीका पनि छर्लङ्ग हुन सक्छौँ। ओके, अब काठमाडौँबाट सुरु गरौँ है त। ल हेर्नुहोस् काठमाडौँमा के छ स्थिति। ल हेर्नुहोस् अब भक्तपुरमा हेरौँ। भक्तपुरमा यी रातो, ल हेर्नुहोस् यी रातो है, यी रातो छ। ल हेर्नुहोस् छाया सेन्टरमा पनि रातो छ है, जस देखिएको छ हल्का फुल्का रातो रातो होइन, एकदमै सेतो देखिने ठाउँमा पनि रातो छ है त। ल हेर्नुहोस् यी सिभिल मलतिर, सिटी स्क्वायरतिर सबतिर रातो रातो देखिएको छ है। ल हेर्नुहोस् यी रातो, यी रातो तल, यी रातो है।
छ यो रातो छ, रातो छ, राइट, कडा छ है कडा।
यी ल हेर्नुहोस् दरबार सिनेम्याक्समा पनि हल्का फुल्का देखियो। ल हेर्नुहोस् सानो छ हल,
कहिले रातो नहुने पनि रातो देखियो,
रातै नहुने ठाउँमा पनि देखियो नि त। विराटनगरमा हेर है, विराटनगरमा प्रायः खाली हुन्थ्यो नि। यी ल हेर्नुहोस् रातो।
रातो देखिन सुरु गर्यो।
ल हेर्नुहोस् बेलुकाको सोमा त लगभग लगभग भरियो,
राइट, केही होला जस्तो छ है, अझै भोलि पर्सितिर अझै धमाका होला जस्तो छ कि फिल्मको त है।
बढ्दै बढ्दै गइरहेछ कि। बुटवलमा हेरौँ, यी ल हेर्नुहोस्, ल हेर्नुहोस्, यी ल हेर्नुहोस् 50% लगभग भइसक्यो।
राइट राइट,
यी ल हेर्नुहोस् बुटवलमा
आज त करोड नै हान्छ कि के हो?
तिनटै सोमा 50% गह। ल हेर्नुहोस् यी जागेश्वरी नेपालगञ्जमा, ल हेर्नुहोस्, ल हेर्नुहोस् अलि खाली रहेछ।
राइट, यहाँ चाहिँ अलि खाली रहेछ होइन,
ल हेर्नुहोस् न यी 15%।
देखियो देखियो।
नानाघाटमा हेर्नुहोस् 5वटा सो छ है, खाली छ नानाघाटमा चाहिँ, खाली नै छ। नानाघाटमा खासै बवाल भएको छैन है फिल्मको, अलिअलि कता कता देख्न सकिन्छ तर पनि खाली नै छ। नाराघाटमा चाहिँ विशेष छैन है। अब हामी अर्को ठाउँमा जाउँ, बिर्तामुडमा। अहिलेसम्म त राम्रै भइरहेको थियो नि नाराघाट बाहेक होइन, बिर्तामुडमा राम्रै हुन्छ।
अहिलेसम्म राम्रो छ।
ल हेर्नुहोस् यी रातो, यी ल हेर्नुहोस् 10% 15% देखिएको छ होइन।
बिर्तामोड त अब धमाकै हुने ठाउँ हो नि त अनि। नै
ल हेर्नुहोस् सानो हल छ, भरिहाल्छ यो त।
म त दमौलीतिर कस्तो छ?
ल हेर्नुहोस् अब दमौलीतिर जाउँ। दमौलीतिर अन्जिलाको स्थिति यी हल्का फुल्का है, दुई तिनवटा देखियो नि, अनि खाली छ है। दमौलीमा नि खास विशेष छैन है। इटहरीमा हेरौँ, तिनवटा सो छ इटहरीमा। ल हेर्नुहोस् यी रातो,
है रातो छ है, रातो छ,
यो हल्का यी यतापट्टि रातो।
केही छ है, केही छ।
बेलुकाको सो चाहिँ खाली छ। 9 बजेको सो अब दिनभरिमा त भरिहाल्ला नि, 9 बजेको सो बिहानै त फुल हुँदैन कि है। अब वीरगन्जमा हेर्नुहोस् खाली छ है वीरगन्जमा। पोखरामा हेरौँ है त, पोखरामा पनि विशेष हुन्छ कि भन्ने मैले आश गरेको छु।
4वटा सो छ। ल हेर्नुहोस् हल्का रातो, यी ल हेर्नुहोस्,
है पोखरामा नि धमाका क्रेज हुन लाग्छ है, केही होला जस्तो छ पोखरामा है।
ल हेर्नुहोस्, यी ल हेर्नुहोस्।
पोखरामा हल्का पिकअप लिँदैछ है, पोखरामा फेरि पिकअप लियो भने धमाका लिन्छ नि फेरि।
हिजो अस्तिको पोखरामा पिकअप लियो भने त फेरि डेन्जर हुन्छ नि। आज चाहिँ पोखरामा पनि राम्रो भएको छ भनेपछि आज यो फिल्मले राम्रो कमाउँछ। आइतबार र सोमबारको भन्दा राम्रो कलेक्सन गर्छ, यो चाहिँ पक्का देखियो। प्रायः अब सेतै देखिने हलमा पनि रातो भयो नि त, हेर्नुहोस् त विराटनगरमा सेतो हुन्थ्यो, रातो भएको छ है। यो हिसाबले आजको दिनमा चाहिँ यो चलचित्रले करिब करिब 40 लाखसम्मको कलेक्सन गर्छ कि भन्ने चाहिँ अनुमान लगाइएको छ। यो अब एडभान्स बुकिङलाई हेर्दा अब सायद on the spot ticket selling पनि राम्रै हुन्छ होला। त्यो हिसाबले आजको दिनमा चाहिँ यो चलचित्रले करिब करिब 40 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ।
सही हो, सही हो, सही हो हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र आउटल दफा 219 को बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको बारेमा है।
Okay sir.
चलचित्र आउटल दफा 219 को होइन 4 दिनको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भयो अरे होइन, जुन सुनेर मान्छेहरूको होस हवास नै उड्यो भन्ने सुनिएको छ सर, के हो सर सत्य तथ्य कुरा भनिदिनु।
हुन त यो कलेक्सनको विषयमा पनि विवादहरू भइरहन्छ कि कहिलेकाहीँ, जस्तै हामीलाई पनि कमेन्टहरू गर्नुहुन्छ होइन दर्शकहरूले, तपाईँहरूको कलेक्सन कहिलेकाहीँ अनुमानित चाहिँ किन मिल्दैन भन्ने टाइपको चाहिँ कुरा गर्नुहुन्छ होइन। वास्तवमा भन्यो भने यो बक्स अफिस कलेक्सनको डाटा चाहिँ अलिकति फ्लक्चुएसन हुन्छ। अब चलचित्र विकास बोर्डको डाटा हेर्ने हो भने यो अर्को हुन्छ, थोरै नै देखिएको हुन्छ त्यहाँ।
होस्टेल 3 को नि त त्यस्तै भयो नि त होइन।
होस्टेल 3 को तपाईँको अब 4 करोड 32 लाख चाहिँ तपाईँको निर्माण टिमले भनेका हुन्, अनि उसले के अरे चलचित्र विकास बोर्डले कति भन्थ्यो 2 करोड 70 लाख, भनेपछि त आधैको फरक पऱ्यो नि त, त्यस्तो हुन्छ है।
2 करोड 70।
अब नत्र चलचित्र विकास बोर्डको हेर्ने हो भने अब कता बक्स अफिस जडान नभएको हुनसक्छ, त्यो हिसाबले चाहिँ कम देखिन पनि सक्छ है। त्यो हिसाबले हामीले पनि अब जति ठाउँको रिपोर्ट पायौँ त्यो हिसाबले जोडिएको चाहिँ रिपोर्ट दिएका हुन्छौँ, त्यो हिसाबले कहिलेकाहीँ फरक पर्न सक्छ, तर पनि लगभग लगभग मिल्न गएको चाहिँ हुन्छ धेरै ठाउँमा है। अब कस्तो छ भने यता आउटलको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने आउटलले 4 दिनमा 2 करोड 3 लाख बराबरको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। हामीले भनेको चाहिँ लगभग अनुमानित डाटामा चाहिँ लगभग 1 करोड 10 लाख जति मैले भनेको थिएँ है, 1 करोड 10-15 लाख रुपियाँ, त्योभन्दा बढी नै लगभग डबलै गरेको रहेछ होइन। 2 करोड 3 लाख बराबरको कलेक्सन गरेको रहेछ चलचित्र आउटल दफा 219ले 4 दिनमा। भनेपछि के बुझ्नु पर्यो यहाँबाट भन्दाखेरि चाहिँ एडभान्स बुकिङ भन्दा पनि on the spot ticket selling अलिकति अलि राम्रो भयो।
बबाल भएको रहेछ।
हुन त एक्सपोनेन्सियल ग्रोथ लिने फिल्मले एडभान्स बुकिङमा पनि जबरजस्त देखाएको हुन्छ आफ्नो चाहिँ प्रेसेन्स होइन, तर जस कमाइको हिसाबमा एडभान्स बुकिङ र on the spot ticket selling दुइटैको भूमिका ठुलो रहन्छ। त्यो हिसाबले चलचित्रले चाहिँ 2 करोड 3 लाख बराबरको कलेक्सन गरेको रहेछ। कति दिनमा? 4 दिनमा।
4 दिनमा।
हुन त यो कलेक्सनलाई बवालै हो भन्न मिल्दैन, किनभने दिनकै करोड कमाउनु पर्ने फिल्म हो नि यो त, ब्लकबस्टर बन्नु पर्ने फिल्म हो नि चलचित्र आउटल दफा 219 त।
हो हो हो
तर 4 दिन लगाएर बल्ल बल्ल 2 करोड कमाउनु त त्यति बवाल हो भन्न सकिन्न। यो चलचित्रको कन्टेन्ट अनुसार चाहिँ कलेक्सन होइन यो होइन।
हो
चलचित्रमा जति खर्च गरिएको छ, एउटा फाइट सिनको लागि नै तपाईँको हङकङमा गरेको फाइट सिनको लागि नै 40 लाख खर्च गरिएको छ होइन।
हो त
यस्तो फिल्म छ, यसले त बवाल गर्नुपर्ने हो, तर पनि यो कलेक्सनलाई पनि हामीले नराम्रो भन्न मिल्दैन, राम्रै कलेक्सन हो, कमसेकम हिट हुनुपर्छ यतिको चलचित्र भन्ने चाहिँ हाम्रो विचार हो, राम्रो भएको छ भन्न सकिन्छ। 4 दिनमा कति अरे 2 करोड 3 लाख। अब हिजो पाँचौँ दिनसम्ममा करिब करिब हिजोको दिनमा पनि यो चलचित्रले 20-25 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी यो चलचित्रको कलेक्सन चाहिँ टोटल हिजोसम्ममा चाहिँ 2 करोड 30 लाखसम्म रहेको हुन सक्ने चाहिँ अनुमान लगाइएको छ। अब आजको दिन कस्तो हुन्छ त यो चलचित्रको कलेक्सन? के आगो बाल्नेवाला छ यो चलचित्र आजको दिनमा, अथवा आजदेखि चाहिँ यो चलचित्रको डाउनवर्ड ट्रेन्ड सुरु भयो? विशेष गरी आज परीक्षाको दिन हो नि त, कस्तो गरेको छ एकचोटि म तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यसपछि प्रष्ट दुधका दुध पानीका पानी भन्छ। ओके, ल हेर्नुहोस् काठमाडौँमा आउटल है, सो धेरै घटेको छ है आउटलको अहिले।
ल देखाउनु सर, हेरौँ। धेरै घटेछ।
काठमाडौँमा भक्तपुरमा हल्का देखियो रातो, छाया सेन्टरमा हेरौँ खाली खाली छ है, सिटी स्क्वायरमा अलिअलि देखियो, सिभिल मलमा हल्का फुल्का देखियो है, दरबार सिनेम्याक्समा खाली छ, लाबिम मलमा अलिअलि देखियो, त्यसपछि राइजिङ मलमा खाली छ है। भनेपछि एन्जिलाको तुलनामा यसको अब अलिकति कमै हुने देखियो सङ्केत चाहिँ है।
हो।
विराटनगरमा अलिअलि देखियो दुई तिनजनाको, खास बबाल चाहिँ देख्न सकिएन है। बुटोलमा हेरौँ, बुटोलमा चाहिँ एउटा सो रहेछ, अब यो एउटा धर्का रातो छ, ठिक छ। नेपालगञ्जमा जाउँ हामी, नेपालगञ्जमा आउटलको स्थिति के छ त? एउटा सो छ, यो खाली, हेर्नुहोस् त एउटा सो छ प्राय है। नारायणघाटमा जाउँ, नारायणघाटमा त बवाल गर्नुपर्ने आउटलले है, कस्तो छ हेरौँ, ओइ खाली, ऐ खाली। जालमामा हेरौँ, वेट मारेर हान्छ, मारेर हान्छ, मारेर हान्छ।
नाराघाटमा चाहिँ के गरे है, यो फिल्मले हिजो पनि राम्रो गरेको थियो, आज पनि धमाका मचाउने देखिएको छ।
बिर्तामोडमा हेरौँ त, बिर्तामोडमा एउटा सो छ, धेरै कम हो यो त, खाली छ यार बिर्तामोडमा त है, कम सो हुन्छ अरे त। दमौलीमा हेरौँ, आउटलक के छ दमौलीमा स्थिति, एउटा सो छ दमौलीमा पनि खाली छ है। इटहरीमा हेरौँ, इटहरी एउटा सो छ, खाली छ। त्यसपछि वीरगन्जमा हेरौँ, जहाँसुकै एउटा सो दिएछ धेरै ठाउँमा त है, क्युएफएक्स त है। हुन त अरू अरू हलहरूमा पनि राम्रो भएको छ भन्ने कुरा आएको छ होइन, जस्तै एफक्युहरू यताउता होइन। वीरगन्जमा नि खाली छ है। पोखरामा हेरौँ त, पोखरामा त आगो बाल्न पर्ने हो, कतिवटा सो छ, एउटा सो छ।
हो त नि, एउटा मात्रै छ कि।
ओए चार है, चारवटा मात्रै बुकिङ छ भनेपछि आजको बुकिङ हेर्दा चाहिँ चलचित्र आउटलकको अलिकति डाउनवर्ड ट्रेन्ड सुरु भएको जस्तो टाइपको देखिएको छ। अन्जिलाको चाहिँ पिकअप भएको छ तुलनात्मक रूपमा होइन, सो पनि बढेको छ, लगभग बुकिङ पनि हिजोको भन्दा राम्रो देखिएको छ, सेतो हुने ठाउँमा पनि रातो भएको छ होइन।
सो पनि बढेको छ होइन, देखिएको भयो।
तर आउटलकको अलिकति घटेको अवस्था छ है। आउटलकको आजको यो एडभान्स बुकिङलाई हेर्दाखेरि आज यो चलचित्रले 15-20 लाखभन्दा बढी कमाउन सक्ने सम्भावना देखिएको छैन। On the spot ticket selling अलिकति भएछ भने छुट्टै कुरा, नत्र भने 15-20 लाख कमाउनु पनि गाह्रो पो हुन्छ कि भन्ने पनि देखिएको छ सर। त्यो हिसाबले अब हेरौँ बेलुकासम्ममा कस्तो रिपोर्ट आउँछ अथवा भोलि बिहानसम्म कस्तो रिपोर्ट आउँछ, तर चलचित्रलाई निकै गाह्रो हुने देखिएको छ हिट हुनको लागि है। हम्मे हम्मे होला जस्तो छ यसो सङ्केत आजको यो एडभान्स बुकिङलाई हेर्दाखेरि छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र होस्टेल 3 को एडभान्स बुकिङ अनि बक्स अफिस। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र होस्टेल 3 को एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
चलचित्र होस्टेल 3 ले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ यसो भनिदिनु सर।
यस्तो छ सर, अब चलचित्र होस्टेल 3 पनि राम्रै गरिरहेको छ भन्न सकिन्छ यति बेला। अब जे सुपरस्टारहरूको फिल्महरू पनि फ्लप भइरहेको बेलामा टिकटक स्टारहरू आएर चाहिँ होइन, युट्युबरहरू आएर चाहिँ, एउटा भ्लगरहरू आएर चाहिँ फिल्म यतिको राम्रो बवाल धमाका मचाउनु भनेको चाहिँ यो चान्चुन कुरा होइन सर। यसको बक्स अफिस कलेक्सन पनि त्यही हो सर। अब एक हप्ताको बक्स अफिस कलेक्सन 4 करोड 32 लाख निर्माण टिमको अनुसार हो। अब फिल्म डेभलपमेन्ट बोर्ड होइन, चलचित्र विकास बोर्डले चाहिँ 2 करोड 70 लाखको यसको रिपोर्ट दिएको हो। अब हामीले निर्माण टिमकै रिपोर्टलाई चाहिँ हामीले लिगौँ, त्यो हिसाबले हिजोको दिनसम्ममा चाहिँ चलचित्रको बक्स अफिस कलेक्सन करिब करिब 5 करोडसम्म पुगेको हुन सक्ने अनुमान लगाइएको छ। अब आजको दिनमा कस्तो हुन्छ त यो चलचित्रको कलेक्सन, एउटा म तपाईँलाई एडभान्स बुकिङको भिडियो देखाउँछु, त्यसपछि दुधको दुध पानीको पानी छर्लङ्ग हुन्छ।
ल देखाउनु सर, हेरौँ, मलाई देखाउनु सर।
ओके ओके, अब काठमाडौँबाट सुरु गरौँ है। होस्टेल यसको नि सो घटिसकेको छ है, भक्तपुरमा हल्का रातो देखियो, एउटा लाइन रातो, भक्तपुरमा नि आजकल एउटा लाइन हुन थाल्छ किन, साई सेन्टरमा नि हल्का देखियो
एउटा लाइन देखियो, सो चाहिँ अलिक घटेकै रहेछ।
है, सिटी स्क्वायरमा नि हल्का देखियो, सिभिल मलमा हल्का फुल्का है, लाबिम मलमा हेरौँ, हल्का फुल्का हल्का दुई तिनवटा, राइजिङ मलमा हेरौँ खाली छ है। सो निकै घटेको छ यसको पनि।
विराटनगरमा कस्तो छ हेरौँ है त।
12 दिनसम्ममा आइपुगिसकेको छ यो चलचित्र होइन। विराटनगरमा तिनवटा सो रहेछ, हल्का फुल्का देखिएको छ है। लगभग यस्तो हो, होस्टेल 3 फिल्म त लगभग हिट चाहिँ लगभग भयो होइन, त्योभन्दा फरक पर्दैन। अब सुपर हिट ब्लकबस्टर चाहिँ यो पनि गाह्रै छ हुनलाई।
हो त नि।
ल हेर्नुहोस्, भाटभटेनीमा हल्का फुल्का देखियो है। नेपालगञ्जमा हेरौँ के छ स्थिति, दुईवटा सो छ, हल्का फुल्का खाली है। अब हेरौँ नारायणघाटमा, नारायणघाटमा त आगो बाल्छ कि, हाल्नुपर्ने हो। चारवटा सो रहेछ, तिन चारजनाको बुकिङ छ, तिन चारजना खाली खाली होइन, त्यति बवाल भन्न मिल्दैन छ यसको।
त्यति बवाल छैन,
बिर्तामोड है, बिर्तामोड दुईवटा सो छ, हल्का फुल्का हल्का फुल्का
हल्का
छँदै छैन भन्न पनि मिल्दैन, हल्का फुल्का चाहिँ चलिरहेछ।
हल्का।
दमौलीमा एउटा सो छ, हेर्नुहोस् है, खाली छ। यो क्युएफएक्सको है विशेष गरी यो भिडियो चाहिँ, अन्य हलहरूमा पनि राम्रै होला होइन, के छ स्थिति त्यो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। क्युएफएक्सको डाटा हो यो चाहिँ। इटहरीमा पनि त्यति बवाल छैन अलिअलि। वीरगन्जमा हेरौँ, एउटा सो छ, ऐट खाली। अब हामी लागौँ पोखरातिर है। पोखरामा आगो बालेको कि
पोखरामा त आगो बाल्नै पर्छ सर,
बाल्नु पर्ने चाहिँ हो।
बाल्न पर्छ कि, किन भन्दा होस्टेल 3 ले धमाका मचाएकै छ कि पोखरामा।
पोखरामा त होस्टेल 3 राम्रै गरेको हो वास्तवमा भन्यो भने। तिनवटा सो छ है फेरि सन चाहिँ हाम्रो छ नि, ल हेर्नुहोस् तिनवटाको बुकिङ देखियो।
4-5 जनाको बुकिङ देखियो, खाली छ है त। भनेपछि यस्तो छ, एडभान्स बुकिङमा यसको पनि जबरजस्त प्रेसेन्स देख्न सकिएन। अब on the spot ticket selling होला राम्रै, त्यो हिसाबले यो चलचित्रले आजको दिनमा त्यही 15-20 लाख बराबरको कलेक्सन गर्छ कि भन्ने चाहिँ अनुमान लगाइएको छ। जस होस्टेल 3 चलचित्र चाहिँ हिट भयो यति चाहिँ पक्का हो। अब सुपर हिट ब्लकबस्टर बन्न त यो चलचित्रलाई पनि धेरै गाह्रो छ यति भन्न सकिन्छ। अहिले जे भए पनि एउटा टक्करको व्यापार गरिरहेको छ अनि अब जे भए पनि आउटल होइन एन्जिलासँग चाहिँ भिडिरहेको छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र राजागञ्जको बक्स अफिस कलेक्सनको बारेमा। राजागञ्ज सकियो कि अझै हलमा छ सर, यसो भनिदिनु अब।
राजागञ्ज सिद्धियो सर। राजागञ्ज अब दयाहाङ राई, विजय बराल जस्ता सुपरस्टार भएको फिल्म पनि नराम्रो तरिकाले पतन भएर चाहिँ होइन डिजास्टर बन्न सफल भयो।
भनेपछि दयाहाङ राईकै फिल्मसँग प्रतिस्पर्धा गरेर यो चलचित्रको यस्तो अवस्था भएको अथवा कथावस्तु कमजोर हो?
होइन सर, यस्तो कथावस्तुमा पनि केही समस्या होला आफ्नो ठाउँमा छ होइन, तर कस्तो भने अब कथावस्तु त बबालै हो, तर नेपाली मार्केटमा नचल्ने खाले कथावस्तु हो कि यो खास। यस्तो क्राइम इन्भेस्टिगेसनसँग सम्बन्धित कथावस्तु खासमा नेपालीहरूले त्यति चासो दिएर हेर्दैनन्। हुन त यो आफैमा आफ्नो जनराभित्र चाहिँ बबाल मुभी हो, तर त्यस्तो खास नेपाली मार्केटमा त्यति चल्दैन त्यस्तो। अनि अर्को कुरा, एउटै हिरोको फिल्म दुईवटा फिल्म एकैचोटि भिडाइदिने यो पनि अलिकति राम्रो भएन।
दुईटा चुज गरेर हेर्दा अन्जिला पऱ्यो होइन?
हो, दयाहाङ राईको कुन फिल्म हेर्ने भन्दा अन्जिला भयो, अन्जिला चलिरहेछ अहिले, अनि कता चाहिँ फेरि यता अब हेर्न जाने त नि यता यो राजागञ्ज होइन भनेर मान्छेहरू अहिले चाहिँ अन्जिलातिर गएको छन् सबै दयाहाङ राईको फिल्म हेर्न खोज्ने मान्छेहरू पनि। त्यो कारणले गर्दा पनि राजागञ्जलाई नराम्रो असर पुग्यो। निर्माण टिमकै एउटा गल्ती हो वास्तवमा एउटै समयमा यसरी ल्याउनु होइन।
भनेपछि सोलो रिलिज भएको भए चलचित्र सफल हुन सक्थ्यो कि भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ होइन सर?
सोलो रिलिज भएको भए कमसेकम आफ्नो लगानी उठाउँथ्यो कि हिट सुपर हिट त बरु भन्न सकिन्थेन, यो यस्तो फिल्म हिट हुन सुपर हिट हुन अलिक गाह्रै हुन्छ, तर पनि कमसेकम लगानी पो उठाउँछ कि भन्ने एउटा सम्भावना रहन्थ्यो, त्यही पनि भएन।
हो।
निकै नराम्रो तरिकाले डुबायो नि सर यो फिल्मले त, पुरै डुबायो पापी मायाले भन्ने गीत गाएर हिँड्नुपर्ने अवस्था चाहिँ बनाइदियो। चलचित्र पुरै डिजास्टर भएको छ सर।
कति कमायो त सर यो फिल्मले हिजोको दिनसम्म लगभग?
यो फिल्मको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले त्यही 4-5 लाख रुपियाँ कमायो सर। यसले यसको life time box office collection नै त्यही 5 देखि 10 लाखको बिचमा रहन्छ। 4-5 लाख रुपियाँ कमायो भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। अब देश विदेशमा चलाएर धमाका गरेर चाहिँ लगानी उठायो भने छुट्टै कुरा, नेपालमा चाहिँ यो चलचित्र गयो सिद्धियो भन्दा चाहिँ फरक पर्दैन सर।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यही हो सर, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दियो। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला, कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। त्यसै गरी तपाईँहरूलाई चाहिँ चारवटा मुभीमध्ये कुन फिल्म मन पर्यो, कसको तपाईँ फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye.
Bye bye.